नमस्कार सम्पूर्ण मित्रहरूमा पढाइ सेवाको अनलाइन प्लेटफर्ममा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ शिक्षासँग सम्बन्धित एजुकेसन फिडब्याक लिएर तपाईँ सामु आएका छौँ। सम्पूर्ण साथीहरूले हाम्रो क्लासलाई एकदमै मन पराउनु भएको छ। म सबैलाई आभार व्यक्त गर्न चाहन्छु। माध्यमिक तहको विज्ञापन भएसँगै हामीले फिडब्याक क्लासहरू सञ्चालन गर्दै आएका छौँ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्छ तपाईँहरूले कृपया कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू साउन्ड एकपल्ट चेक गरिदिनुहोस् त, साउन्ड कस्तो छ साथीहरू? केही समस्या भन्नु है, साउन्डमा समस्या छ भने कृपया कमेन्ट गर्नुहोला। ओके भन्दै हामी आजको लागि एजुकेसन फिडब्याक डे 68 अगाडि बढाउन चाहन्छौँ। त्योभन्दा अगाडि सम्पूर्ण साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। विभिन्न ग्रुपहरूमा आफू संलग्न भएको शिक्षासँग सम्बन्धित पेजहरूमा तपाईँहरूले ग्रुपहरूमा सेयर गरिदिनुहोस्, आफ्नो वालमा सेयर गरेर राख्नुहोस्। साथै तपाईँले आफ्ना साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन पनि गर्न सक्नुहुन्छ साथीहरू। ल सेवा रहो है, सेवा रहो। ओके गुड इभिनिङ सबैलाई, गुड इभिनिङ। कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि हुँदैन? हिजो आज मौसम फेरि परिवर्तन भइरहेको छ, स्वास्थ्यलाई ख्याल गर्नुहोला है। ल ओके ठिक छ भन्नुभयो साउन्ड, धन्यवाद तपाईँलाई। नमस्ते फ्रम लमजुङ। ओके नमस्कार साथीहरू फ्रम काठमाडौँ। हामी काठमाडौँबाट लाइभ भएका छौँ। फेसबुक मार्फत तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। हामी प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म शिक्षालाई मेन केन्द्रबिन्दुमा राखेर तपाईँहरू सामु फिडब्याक क्लास लिएर आउने गरेका छौँ। नमस्कार फ्रम दिल्ली प्रसाद, नमस्कार फ्रम जुम्ला भन्नुभयो, नमस्कार फ्रम काठमाडौँ। ल नवराज भट्ट नमस्कार सबैलाई, गुड इभिनिङ। शान्ता ढुङ्गाना लगायत सम्पूर्णलाई। ल साथीहरूले पेजलाई पहिला सेयर गरिदिनुहोस् त, हामी अगाडि बढ्न सक्छौँ। ओके ल साथीहरूलाई कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। तपाईँहरूको साथीहरू पनि शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ भने यस्ता क्लासबाट तपाईँले बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नुहुन्छ। ल कञ्चनपुरबाट नमस्कार साथीहरू। ल के धादिङबाट जनकाचार्य नमस्कार। धादिङ पूर्व मेचीबाट पश्चिम महाकाली है, उत्तर हिमाल भनौँ दक्षिण तराईसम्मका सम्पूर्ण साथीहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट स्वागत गर्न चाहे। ल तपाईँको तयारी कस्तो हुँदैछ? माध्यमिक तहको विज्ञापन भएको धेरै भयो, परीक्षाको मिति पनि नजिक हुँदैछ, अब त रिभिजन गर्ने टाइम बेला भयो। ढोकदिया है नमस्कार, ढोकदिया सेवा रहो। ल लासो रिभिजन गर्ने टाइम हुँदै होला है। ल पर्वतबाट नमस्कार, धनकुटाबाट। रिभिजन कस्तो भइरहेको छ कृपया कमेन्ट गर्नुहोला है। केही समस्या छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा। ओके ल राजेन्द्र कार्की, कमल बोहरा, रविन्द्र ठिक छ। ल अगाडि बढौँ है त। ल धन्यवाद तपाईँलाई। पहिलो क्वेसन के रहेछ हेर्नुहोस् साथीहरू, वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन त कमेन्ट गर्नुहोस् त। फर्स्ट क्वेसन। ल जाजरकोटबाट नमस्कार, दाङबाट रोल्पाली है, दार्चुला काठमाडौँ। ओके वार्षिक शैक्षणिक योजना अन्तर्गत योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? पाठ्यक्रममा आधारित, समयको स्पष्टता, विशिष्ट उद्देश्य किटान, सामग्रीको निर्धारण। ल साथीहरू कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। र पेजमा पनि सेयर गर्नुहोला, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। अगाडिपट्टि 1 लेख्नुहोस्, 1 को एबिसिडी है। ल वासुदेव पाण्डे, मन्जु पोर्तेल कमेन्ट गर्नुहोस् त, के हुँदैन हेर्नु त। वार्षिक शैक्षणिक योजना प्रत्येक शिक्षकले आफूले के पढाउँदैछु भन्ने बारेमा तयार पार्ने योजना हो। प्रत्येक विषय शिक्षकले तयार पार्नु पर्दछ एक वर्षको लागि। म कक्षा 10 मा लेखा विषय, अर्थशास्त्र विषय पढाउन जाँदैछु भने मैले एक वर्षभरिमा गर्ने सम्पूर्ण कार्य कहाँ आउँछ त भन्दा वार्षिक शैक्षणिक योजना आउँछ। क्लास कहिले सुरु भएको भन्नुभयो? क्लास सुरु भइसक्यो साथीहरू, धेरै अगाडिबाट, कोर्स त आधा आधी हुन आँटिसक्यो, तपाईँले भिडियोहरू पाउनुहुन्छ। ल हामीसँग जोइन हुन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर तपाईँले कल गर्न सक्नुहुन्छ। ल पाठ्यक्रममा आधारित हुन्छ कि हुँदैन?
समयको स्पष्टता, सामग्रीको निर्धारण र विशिष्ट उद्देश्य किटान। के चाहिँ हो त? कमेन्ट गर्नुहोस् त, के चाहिँ हुँदैन? ल चन्दा, आशा नमस्कार, विष्ट बसन्ती सापकोटा सामग्रीको निर्धारण भन्नुभयो, अन्जु, महेन्द्र, कल्पना। ल है साथीहरू, सबजना, सबिना साहु, तपाईँहरूको पढाइको स्तर एकदमै कमजोर देखिरहेको छु मैले, कमेन्ट हेरिरहेको छु है। यति थोरै पढेर त नाम निकाल्न गाह्रो हुन्छ हौ। शर्मिला, ज्ञानु, जानकी, प्रतिभा, हामीलाई क्वेसन सजिलो लाग्छ। ल आजबाट मध्यपश्चिम कसले भन्नुभयो? आज यहाँ पुरै भाइरल साथीहरू, सुदूरपश्चिमलाई मध्यपश्चिम भन्नुभएको भनेर चाहिँ भाइरल भएको छ। मैले भर्खर सुनिरहेको छु, न्युज हेर्न पाएको पनि थिएन। सपना भण्डारी, आरती, सन्जिला, दर्शना, ओके, सम्झना, सीता निरौला, राजेन्द्र कार्की। ओके, ल सिस्टमबाट हामी एन्सर चेक गरौँ है, के रहेछ हेर्नुहोस् त। पाठ्यक्रममा आधारित होइन, समयको स्पष्टता एन्सर होइन, सामग्री निर्धारण एन्सर होइन, विशिष्ट उद्देश्य किटान कहाँ चाहिँ हुँदैन त भन्दा कहाँ हुँदैन? वार्षिक शैक्षणिक योजनामा त्यो चाहिँ हुँदैन। यो हुँदैन नि साथीहरू, भन्नुहोस् त कहाँ हुन्छ यो? कहाँ हुन्छ त भन्दा लेसन प्लानमा हुन्छ। दैनिक पाठ योजनामा चाहिँ के हुन्छ भन्दा विशिष्ट उद्देश्य किटान गरिएको हुन्छ। यो स्पेसिफिक हुन्छ, त्यसलाई भन्छौँ हामी स्मार्ट। विशिष्ट उद्देश्य कस्तो हुन्छ? स्मार्ट। हिजो भर्खर हामीले कुरा गरेको, ल SMART, smart हुन्छन्। अब वार्षिक शैक्षणिक योजना भने के हो त भन्दा एउटा शिक्षकले, एउटा विषय शिक्षकले है, विषय शिक्षकले के गर्दछ त? वर्षभरि के पढाउने, परीक्षा कहिले लिने, कस्ता क्रियाकलाप गर्ने, समय तोकेर ती कुराहरू, कुन शैक्षिक सामग्रीहरू प्रयोग गर्ने है, कसरी मूल्याङ्कन गर्ने, मूल्याङ्कन गर्ने विधि के हो त, यी सम्पूर्ण कुराहरू उल्लेख गरेर तयार गर्ने योजना भनेकै वार्षिक शैक्षणिक योजना हो। हेर्नु है, केही गाह्रो छैन यो वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपात्रो, एकाइ योजना, ठिक छ, दैनिक पाठ योजना। यसबाट एउटा क्वेसन प्राय साथीहरू हेर्नु है फसिरहेछ नि, त्यही भएर क्वेसनको गाम्भीर्यतामा ख्याल गर्नु होला। क्वेसनले के भनेको छ भनेर चाहिँ पढ्नु, राम्रोसँग पढ्नुहोस् एकपटक है। ल के अब हेर्नुहोस् त, वार्षिक शैक्षणिक योजनामा के के पर्छ त, के के राखिन्छ, के कस्ता विषयवस्तुहरू पर्छन् ल भन्नुहोस् त। विषयवस्तुहरू के के पर्छन् त भन्नुहोस् त। विषयवस्तुहरू जस्तै शैक्षणिक विधि पर्छ होला होइन, के के राखिन्छ? विधि, उद्देश्य। उद्देश्य कस्ता फेरि यो विशिष्ट होइन नि, सामान्यमा राखिन्छ। सामान्य जस्तै यो पाठ्य पुस्तक पढिसके पछाडि विद्यार्थीहरूले के कुरामा जान्ने हुन्छन्, सिक्ने हुन्छन्, त्यो राखिन्छ साथीहरू है। ल अरू भन्नुहोस् के राखिन्छ त्योभन्दा बाहेक? कमेन्ट गर्नुहोस् त, त्योभन्दा बाहेक के हुन्छ? एकाइ योजनासँगै राखिएको हुन्छ, एकाइ कसरी पढाउने भनेर चाहिँ शिक्षण विधि पछाडि सामग्री राखिएको हुन्छ, सामग्री राखिएको हुन्छ, कसरी मूल्याङ्कन गर्ने भनेर राखिएको हुन्छ है। समयावधि किटान गरिएको हुन्छ, परीक्षा कहिले लिने भनेर किटान गरिएको हुन्छ है। ओके, यी धेरै कुराहरू केमा हुन्छन् त भन्दाखेरि चाहिँ वार्षिक शैक्षणिक योजनामा हुन्छन्। केही छ साथीहरू? ल कमेन्ट गरौँ है। तपाईँ छिटो भन्नुभएको छ प्रायःले, अब छिटो जाने भए चाहिँ साथीहरू रेल चढ्नुपर्छ, रेल है, रेल एकदम फास्ट जाने हो भने, अब फिडब्याक हुने हो भने बिस्तार जान्छौँ हामी। ओके, ल यो हाम्रो फिडब्याक क्लास हो, रेल चढ्ने क्लास होइन साथी। ओके, ल नम्बर 2, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अभिवृद्धि गर्न कक्षा कोठा व्यवस्थापन अन्तर्गत कुन कार्यले सहयोग गर्छ? यो क्वेसन हिजोकोसँग धेरै म्याचिङ छ।
ठिकै हेर्नु है। ल सापकोटा सम्पदा धन्यवाद तपाईँलाई। हिजोको क्वेसनसँग धेरै म्याचिङ छ, यसो एकपल्ट हेरेर कमेन्ट गर्नु होला है, हेरेर कमेन्ट गर्नुहोस् कृपया। राधा पौडेल नमस्कार। ओके, सामग्री व्यवस्थापन, समूह निर्माण, कार्य उत्तरदायी तालिका, बसाई व्यवस्थापन, कमेन्ट गर्नुहोस् के रहेछ साथीहरू। दुईको एबिसिडी। ल सूर्यजी एम पहिलो कमेन्ट हेरे, साउथ मनुमती टूको बी, सूर्यजी एम बी, वसुन्धरा, सन्जु, स्वरूप। ओके, कमेन्ट गर्नुहोस् त अझै। जनक आचार्य के लेख्नुभयो, आशिका, सीता, विद्या, विष्णु, लेखना, धिताल, अझै कमेन्ट गर्नु, सोमु, ल बसाई। ओके, रिजाल पूर्ण, ल ठिक छ, हेर्नुहोस् एकछिन हेरौँ ल के रहेछ भन्ने। लक्ष्मी, गीता, मुना, अलि फास्ट गर्नु कमेन्ट, खोइ फटाफट कमेन्ट गर्नु त। अनिता, सजनी, सापकोटा, ल बिजस्तो लाग्यो तारा तामाङ। तपाईँहरूले यो पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु होला, सेयर गरेर मात्रै कमेन्ट सेक्सनमा आउनुहोस् है। अब सेयर गर्ने मात्रै नाम पढ्नुपर्ने अवस्था आयो, मैले सेयरै कसले गर्नु हुँदो रहेछ। खेमलावती, वीरेन्द्र, परमल, ल ओके, अब बाँकी कमेन्ट पढेन मैले। ओके, हेर्नुहोस् त सिस्टमबाट चेक गरौँ। सामग्री व्यवस्थापन, कार्य उत्तरदायी तालिका, बसाई व्यवस्थापन तिनटै होइन। हेर्नु त के बच्यो अब बाँकी रहेको समूह निर्माण चाहिँ विद्यार्थी सहभागिता अभिवृद्धि गर्नको लागि। हेर्नुहोस् क्वेसनमा हिजो यस्तै क्वेसन थियो, एन्सर के थियो? कार्य उत्तरदायी तालिका, विद्यार्थीलाई उत्तरदायी बनाउनको लागि कार्य उत्तरदायी तालिका है। ल भूपेन्द्र विष्ट नाम आयो त हजुरको साथी। ओके, अब हेर्नुहोस् त क्वेसनले के भनेको छ भन्दा विद्यार्थी सहभागिता अभिवृद्धि। सहभागिता हो नि साथी, सहभागिताको लागि के चाहिन्छ? समूह बनाउनु पर्यो, विभिन्न समूहहरू निर्माण गर्ने। हामी के गर्छौँ? साधारणतया एउटा समूहमा कति राख्छौँ भन्नुहोस् त मलाई? एउटा समूहमा लगभग चारजना है, चारजना विद्यार्थीहरू राखिन्छ, चारजना सिकारुहरू राखिन्छ, समूह निर्माण गरिन्छ। समूहमा के हुन्छ? एउटा समूह नेता हुन्छ, उसले समूहलाई कोअर्डिनेसन गर्छ, त्यहाँ विविधता हुन्छ समूहमा। समूह निर्माणमा के चाहिँ गर्नु हुँदैन भन्दा जान्ने जानेको एउटा समूह, नजान्ने नजान्नेको अर्को समूह चाहिँ हुनु हुँदैन साथीहरू है। त्यसरी भन्छु नि हामी विविधता व्यवस्थापन, समावेशी समूह कस्तो हुनुपर्छ? समावेशी हुनुपर्छ, राइट? ल हेर्नुहोस्, अब सामग्री व्यवस्थापन पनि अर्कैपट्टि पर्यो यो पाटो। यो भनेको जब चार्ट, हिजो कुरा आइसकेँ मैले, जब चार्ट भनेर सुन्नुभएको होला। तपाईँ टिचर हुनुहुन्छ भने त यो प्रयोग गर्दै हुनुहुन्छ होला कतिपय कक्षामा, नभए सुन्नुभएको त होला। बसाई व्यवस्थापन पनि कसरी राख्ने विद्यार्थीहरूलाई कक्षा कोठामा कसरी राख्ने त? फेस टु फेस राख्ने कि गोलाकार बनाएर राख्ने कि होइन कुसनमा राखिदिने हो कि, त्यो सिस्टम छ। ल साथीहरू अगाडि बढौँ है, केही छ भने कमेन्ट गर्नुहोस्। ओके, हिजोको ब्यानर हिजो हजुरले झुक्क्याउनु भयो सर, हिजोको भनेर। हेलो साथी, तपाईँले कुरै बुझ्नु भएन, हिजोको जस्तै हो भनेको, हिजोको जस्तै हो है, हिजोको जस्तै हो, थोरै फरक छ। तपाईँले के चाहिँ हेरिदिनु पर्यो भन्दा शब्द के शब्द, यहाँ जे छ नि शब्दहरू यहाँ हेर्नु न साथीहरू, शब्द खेल, शब्दले कति फरक पारिदिन्छ कि, एउटा शब्दले कति फरक पारिदिन्छ, यी कुराहरू विचार गर्नु पर्यो है तपाईँहरूले। शिक्षाले डुबाउँछ, शिक्षाले डुबाउँछ नराम्रोसँग, पानी चाहिँदैन साथीहरू डुबाउनलाई। नेक्स्ट क्वेसन 3 नम्बर, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालित कार्यक्रम हो? ल okay, UNICEF, NORAD, America, UNDP. Comment गरौँ। शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम कसको सहयोगमा सञ्चालित कार्यक्रम हो?
कमेन्ट गर्नुहोस् त। सङ्गीता, दुर्गा, हेमा, नानु, मुना मगर, कमेन्ट गर्नुहोस् अझै। निशा पाण्डे, रिजाल पूर्ण, युनिसेफ 2027 देखि। साथी के हो, बिएस हो कि यो एडी हो? मैले बुझेन कुरा। एडी भए आउनु बाँकी छ। सोमु, फुलु, चन्द्र, मदन कुमार बनाएको, कल्पना, सीता, कमला, युनिसेफ। ल ओके, ठिक छ, सबैले धेरैले सही कमेन्ट गर्नुभएको छ। यसको एन्सर युएनडिपी होइन है साथी, तारा युनिसेफ। ल ओके भयो। ल यसको एन्सर युनिसेफै हो है, नोराड होइन, युएनडिपी होइन, अमेरिका होइन, युनिसेफ एन्सर। युनिसेफले नेपालमा युनिसेफले धेरै सहयोग गर्दै आइरहेको छ, विशेष गरी शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। भन्नुहोस् त, नोराड भनेको के हो? तपाईँले सुन्नु भएको छ अहिलेसम्म? कहिलेकाहीँ यसको बारेमा पनि क्वेसन आउन सक्ला नि त। No, what is the meaning of NORAD? North American Aerospace Defense Command भन्छ कि NORAD। हेर्नुहोस् त, North American Aerospace Defense Command है, DEFENSE। ल यसलाई हामी नोराड भन्छौँ, नोराड। ओके ल भइहाल्यो, बढी भन्नु परेन होला। युनिसेफले काम गरिरहेको छ भनेपछि भयो। ओके, अब हामी जाउँ आजको लागि नेक्स्ट क्वेसन नम्बर 4। हेर्नुहोस् त, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरूप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने कार्य शिक्षाको कुन सक्षमता अन्तर्गत पर्दछ? लेख्नुहोस् त। ओके अर्जुन, सबै कुरामा युनिसेफ नभनौँ, अब धेरैमा चाहिँ हो भन्दा मिल्छ है, तपाईँले भनेको कुरा धेरै मिल्छ। ओके ल उपेन्द्र विष्ट, बुझ्नुभयो कुरा? ल, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरूप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने कार्य शिक्षाको कुन सक्षमता? शिक्षाका 8वटा सक्षमताहरू छन्, शिक्षकका भनौँ, शिक्षकका 8वटा सक्षमताहरू छन्। बिसी बासी शनिकासु सुन्नु भएको छ कि छैन? पढ्नु त भयो होला, नपढे बिसी बासी शनिकासु पढ्नु भएको होला नि। ल ओके, पहिलो अप्सन के? शिक्षण विधि सम्बन्धी ज्ञान, विषयवस्तु सम्बन्धी ज्ञान, सिकाई वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, कानुनी आधार तथा पेसागत आचार संहिता। के रहेछ कमेन्ट गर्नुहोस् त। ल बिसी बासी शनिकासुको एउटा क्वेसन यहाँबाट आइरहेको छ। ल भूपेन्द्र, लक्ष्मी, दुर्गा, कमला शिक्षण विधि भन्नुभयो। ल ओके, सीताञ्जली, नारायण, ओके, रिजाल पूर्ण, निशा पाण्डे, फुलु, शनि काशी होइन साथी, शनि कासु, सन्तोष बोहरा, रमिता, परमल, भूपेन्द्र राइट, अम्री, ललिता, सबैको सही आएको छ एन्सर। ल ओके, धेरैको सही आयो भनौँ। ऋतु बोहरा। ओके, सिस्टमबाट चेक गरौँ। शिक्षण विधि सम्बन्धी ज्ञान होइन, विषयवस्तु सम्बन्धी ज्ञान होइन, सिकाई वातावरण पनि होइन, कानुनी आधार तथा पेसागत आचार संहिताभित्र पर्दछ। ल आठवटा हेर्नु त छोटकरीमा। बिसी बासी शनि कासु, यति भएपछि भइहाल्यो है। ओके, अब हेर्नुहोस् त, यो चाहिँ के रहेछ? शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताप्रति सचेत रहँदै अनुकूल व्यवहार प्रदर्शन गर्ने भने पछाडि हाम्रो पनि के हुन्छ, एउटा पेसागत आचार संहिता हुन्छ।
अनुकूल सुहाउँदो व्यवहार गर्नुपर्छ। अन्तर्राष्ट्रिय विश्वव्यापी मान्यताहरू हुन्छन्। शिक्षक बने पछाडि कति कुराहरू गर्न हुन्छ, कति कुराहरू गर्न हुँदैन भन्ने कुरा हामीले सोच्नुपर्छ। किन भन्दा शिक्षकका हिजोआज धेरै कमेन्टहरू हेर्नु भएको छ होला, कतिले गाली गरेका हुन्छन् है। सानो इस्यु भयो भने पनि के हुन्छ भन्दाखेरि धेरै नयाँ रूप लिन्छ, यसले चाहिँ ठुलो रूप लिन्छ। त्यसैले गर्दाखेरि शिक्षक चाहिँ इमान्दार बन्नुपर्छ, आफ्नो पेसामा निश्चित आचार संहिता हुन्छन्, ती पालना गर्नुपर्छ है। यसलाई भन्छौँ हामी कानुनी आधार तथा पेसागत आचार संहितामा शिक्षक पूर्ण हुनुपर्छ। ओके, नेक्स्ट क्वेसन 5 नम्बर, मानव विकासका खास विशेषतामा कुन पर्दैन? ल ओके, धन्यवाद होमेन्द्र विष्ट। सांस्कृतिक परिवर्तनबाट विकास प्रभावित हुन सक्छ। विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो। जीवन स्तरको क्रमको जटिल जग, जीवन स्तर क्रमको प्रारम्भिक जग जटिल हुन्छ। सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छन्। छ अस्मी अस्मिता भिडियो छ है। ल ओके अस्मीजी, ओके अमृत ठकुरी धन्यवाद। अगाडि बढिसकेँ मैले, कमेन्ट गर्नुहोस् त 5 को। ल तपाईँले चाहिँ युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ है, युट्युबमा हाम्रा भिडियोहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ युट्युब भिडियोहरू। ओके, यसको एन्सरै आइसकेको छ, हेर्नुहोस् त एकपटक। यसको एन्सरले कुरा गर्न आँटेँ मैले। मानव विकासका खास विशेषतामा कुन चाहिँ पर्दैन त भन्दाखेरि हेर्नुहोस् त, यसको एन्सर आइसकिहाल्यो कुरो है। अब तपाईँले पढ्नु भएको छ नि मानव विकास, ल मानव विकास र वृद्धि भनेर पढ्नु भएको होला। विकास भनेको के हो? विकास भनेको निरन्तर चलिरहन्छ। क्वेसन के थियो हेर्नु यहाँ, कुन पर्दैन। विकास निरन्तर चलिरहने प्रक्रिया हो। सांस्कृतिक के भयो पढ्ने एकपटक ल चेक गर्नु त। निश्चित समयसम्म लेखाएको छ नि होइन यहाँ। विकास निश्चित समयसम्म होइन नि त। हेर्नुहोस् त, विकास के हुन्छ? निरन्तर हुनुपर्छ है। ओके, निरन्तर चल्नु पर्यो नि त। सो के रहेछ यो चाहिँ विशेषताभित्र परेन साथी। ओके, विकास निरन्तर चलिरहन्छ, वृद्धि के हुन्छ? निश्चित अवधिसम्म हुन्छ, वृद्धि त्यो पछाडि रोकिन्छ, राइट? ल ओके, अब बाँकी हेर्नुहोस् त, सांस्कृतिक परिवर्तनबाट विकास प्रभावित हुन सक्छ, हुन्छ, किन नहुने? हामी जुन धर्म संस्कृति परिपालना गर्छौँ त्यसबाट हाम्रो विकास परिवर्तन के भन्छ, इफेक्ट हुन सक्छ। ल ओके, जीवन स्तरको क्रममा, जीवन स्तर क्रमको प्रारम्भिक जग भने कस्तो, सानो बेलामा अलिक जटिल हुन्छ र सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छन्। तपाईँ र मेरो विचार मिल्दैन, मिल्छ र दिमाग विकास तपाईँको मेरो धेरै फरक भएको हुनसक्छ नि त, सक्छ नि, राइट? त्यसैले के हुन सक्छ, सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छन् है। ल, विकास जन्मेदेखि मृत्यु नहुन्जेलसम्म, मृत्यु पर्यन्त चलिरहन्छ, तर वृद्धि के हुन्छ, वृद्धि निश्चित हुन्छ। ओके, ल तपाईँले हामीलाई हेर्न भ्याउनु भएको छैन भने युट्युबमा पनि हेर्न सक्नुहुन्छ। ल ओके, युट्युबमा सर्च गर्नुहोला नवराज सापकोटा, त्यहाँ सयौँ भिडियोहरू छन्। यस्ता भिडियोहरू कति हो कति अनगिन्ती छन्, तपाईँले त्यो गरेर पनि भ्याउन सक्नुहुन्न। भेटाएको थिएँ, के भन्नुभयो सर? मानव विकासको क्रममा हर्लकका अनुसार विकासक्रम पनि हुन्छ भन्ने विशेषता भेटाएको थिएँ, यो गलत हुन्छ। मानव विकास के भन्नुभयो? मानव विकास क्रम पनि हुन्छ, विकास क्रम त हुन्छ होला, थाहा छैन मलाई, थाहा नभएको कुरा किन भन्नु मैले, तर के हुन्छ भन्दाखेरि चाहिँ विकास चाहिँ निरन्तर चलिरहन्छ है। ओके, ल हामी जान्छौँ नेक्स्ट क्वेसन आजको लागि। आधारभूत प्राथमिक शिक्षा परियोजना प्रथमको समयावधि कुन हो? साथीहरू कमेन्ट गरिदिनुहोस् त। हेर्नु है, फर्स्ट अप्सन 49 55, 43 54, 48 55, 56 61। ओके, ल कमेन्ट गर्नुहोस्। रश्मि, अस्मिता धन्यवाद। सर हात खुट्टा लामो शरीर छोटो कस्तो खालको विकास हो भन्नुभयो। हात खुट्टा लामो। ओके, कमेन्ट गर्नुहोस् 6 नम्बरको। ल साउथ, मन, मदन, एलिजा, सापकोटा। अझै कमेन्ट गर्नु साथीहरू, के रहेछ कमेन्ट हेर्छु म एक मिनट चाहिँ। आधारभूत प्राथमिक शिक्षा परियोजना प्रथमको हेर्नु है, दुईटा छन् नि, प्रथमको समयावधि कुन हो? कमेन्ट गर्नु साथीहरू, के रहेछ हामी एकछिन हेरौँ यसको। 49 55, 43 54, 48 55, 56 61। ल ओके, धेरैको कमेन्ट आयो। रिजाल पूर्ण, अर्जुन, सीता, फुलु राई, नेहा चौधरी, विद्या विष्णु खड्का, कमेन्ट गर्नुहोस्। कविता, सबैको एन्सर आइरहेछ है। टिकाराम ओली, ओके ठिक छ। भूपेन्द्र, साथीहरू कमेन्ट नगर्नु है, एन्सर ठिक हो भनेर कमेन्ट गर्नु। सरस्वती, चेक गरौँ एन्सर। 43 54 होइन, 56 61 होइन, 48 55 होइन, एन्सर कुन हो त? 49 55 चाहिँ कसको भन्दाखेरि आधारभूत प्राथमिक शिक्षा परियोजनाको है। ल हेर्नु, समयावधि प्रथमको हो नि फेरि यो, द्वितीयको चाहिँ होइन साथीहरू। ओके ल, यसले के गर्यो भन्दाखेरि चाहिँ आधारभूत प्राथमिक शिक्षाको विकास, ओके, आधारभूत तथा प्राथमिक शिक्षाको विकास गरायो नेपालमा है, पहिलो पोइन्ट। नेक्स्ट के गर्यो भन्नु त मलाई, यो परियोजना प्रथमले के गरायो? प्राथमिक तहको शिक्षामा गुणस्तर अभिवृद्धि गरेको, दुईटा पोइन्ट ठिक छ, यतिले पुग्छ। ल ओके भयो। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। क्वेसन नम्बर 7, प्रेरणा भन्नाले विद्यालय शिक्षणमा सुहाउँदा व्यवहार जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। कसको भनाइ यो? यो भनाइ कसको हो? यो भनाइ कसको हो? गुड, टावा, PT Young, Skinner. Comment गर्नुहोस् त को रहेछ। ल साथीहरू कमेन्ट गरौँ। प्रेरणा भन्नाले विद्यालय शिक्षामा सुहाउँदा व्यवहार जगाउन, दृढ बनाउन, जारी राख्न र निर्देशित गर्नमा केन्द्रित हुन्छ। यो भनाइ कसको हो? यो कसको भनाइ हो? ल Eliza, Balraj, Gita, Khemlawati, Dhami, okay okay Dhami पछाडि वीरेन्द्र, साउद, नेपाली, हटनिम, नानु, मुना, हुपिन्द्र, सापकोटा, अधिकारी, जितेन्द्र, कमेन्ट गर्नुहोस् त। सन्ध्या पिटी योङ हो कि भन्नुभयो, गोपिन्द्रको दोहोऱ्याएर कमेन्ट गर्नु साथी, एकपल्ट गर्नु न। रिजन, रिझान रहेछ, जितेन्द्र, विद्या, ठिक छ ल भयो है। म अब नेक्स्ट हेर्छु यसको एन्सर के रहेछ हेरौँ है त। हेरौँ गुड हो कि होइन? गुड होइन। टावा हो? टावा पनि होइन। पिटी योङ हो? पिटी योङ पनि होइन। को हो त? स्किनर है। ल स्किनरको भनाइ यो। स्किनरले के भनेका छन् भन्दा विद्यालय शिक्षणमा सुहाउँदा व्यवहार जगाउन। सुहाउँदा भने के हो? हामीले जे सिक्नु पर्ने हो त्यो भनेको होइन त। कुन व्यवहार राम्रो हुन्छ, कुन व्यवहार नराम्रो हुन्छ, नराम्रो व्यवहार नसिक्ने, राम्रो व्यवहार सिक्ने।
दृढ भनेको के हो? हामी जुन कुरा गर्न खोज्दैछौँ, गर्न जाँदैछौँ, त्यो कुरामा स्ट्रङ हुनु पर्यो, राइट डिसिजन गर्न सक्नु पर्यो, जारी राख्न, निर्देशित गर्नमा केन्द्रित हुन्छ भनेर भनेका छन्। अब हेरौँ के भनेका छन् पिटी योङले। पिटी योङले के भने? प्रेरणा यस्तो एउटा चिज हो जसले कार्य प्रारम्भ गर्छ। हेर्नु है, यसले भनेको पिटी योङले कार्य प्रारम्भ गर्ने, कार्य प्रारम्भ गर्ने, मैले छोटकरी लेखिरहेको छु है पिटी योङको, कार्य प्रारम्भ गर्ने। अर्को प्रगतितर्फ उन्मुख हुने क्रियाकलाप, उन्मुख हुने क्रियाकलापमा जोड दिन्छन् रे, क्रियाकलाप। ल, यही कुरालाई उनले के भने भन्दाखेरि चाहिँ प्रेरणा भने पिटी योङले। अब हेर्नुहोस् के भने गुडले, यिनले कार्य प्रारम्भ गर्ने, कार्य प्रारम्भ गर्ने र जारी राख्ने, त्यसलाई जारी राख्ने, जारी राख्ने क्रियाकलाप चाहिँ के हो? प्रेरणा हो भनेर भनिदिए। ल ओके, ठिक साथीहरू। ल अब अगाडि बढौँ साथीहरू। भनाइहरू चाहिँ तपाईँहरूले दुई चारवटा कण्ठ गर्नुपर्छ है, कसले भनेको हो भन्ने चाहिँ क्वेसन एउटा लगभग त अहिलेसम्म परिरहेको छ। ल हेर्नुहोस् त, पढाइ सेवामा तपाईँले यति राम्रो चाहिँ विज्ञ टिमहरूबाट एकदम सस्तो शुल्कमा माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको, प्रथम पत्रका कक्षाहरू भइरहेका छन्। प्राइमरी लेभलको त फर्स्ट पनि भइरहेको छ, सेकेन्ड पनि भइरहेको छ। जम्मा 3500 रुपियाँमा तपाईँले चाहिँ फर्स्ट सेकेन्ड नै पढ्न पाउनुहुन्छ। हामीसँग बुकहरू पनि छ, आधारभूत तहको छुट्टै है, माध्यमिक तहको छुट्टै बुकहरू छ। विद्या विकास पब्लिकेसनले यी बुकहरू ल्याएको छ बजारमा। ल ओके, म अगाडि बढ्छ साथीहरू है त। ल हेर्नुहोस्, आजको लागि 8 नम्बर कमेन्ट गर्नुहोस् त। देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? फेरि अहिलेको अलिअलि कुराहरू जोडिन आयो। ल ओके, गुड। नानु कुसुम धन्यवाद। ल ओके, शकुन्तला सिग्देल धन्यवाद। मेरो क्लास हुन बाँकी छ, संस्कृति हुन्छ क्लास, नआत्तिनु न। मेरो पाठ परेको छ, च्याप्टर 7 पढाउँछु म है, 7 च्याप्टर मेरो पाठ हो, पालो हो। देखाएका मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? कमेन्ट गर्नुहोस् त। जिल्ला शिक्षा योजना, वार्षिक कार्य योजना, गाउँ शिक्षा योजना, विद्यालय सुधार योजना। ल, जिल्ला शिक्षा योजना, वार्षिक कार्य योजना, गाउँ शिक्षा योजना, विद्यालय सुधार योजना। ल जमुना नमस्कार, क्लास लिएको छु सर भन्नु परम बोरा धन्यवाद। परमल सोमु हेमा धन्यवाद। के सरी के लेखायो? दयानन्दले धन्यवाद भन्यो, दयानन्द, सरस्वती फुलुराई। ओके, यो अनावश्यक कुरामा चाहिँ यो नगरौँ है कमेन्टहरू जस्तो लाग्छ मलाई, त्यो रिप्लाई पनि नगरौँ अनावश्यक कुराहरूमा। जितेन्द्र, ज्ञानु, लेखनाथ, सोनी, रिजाल, ल सीता, प्रतिभा, होपिन्द्र, हजुरको रुकास सरको पढाएको आयो हिजो, रुकेश सरको, यस रुकास सरले पढाएको आयो। ओके ल ठिक छ, उपेन्द्र भयो, पछाडि परमल, नेउपाने, मुना। सिस्टमबाट हामी यसको एन्सर गरौँ है। के रहेछ? जिल्ला शिक्षा होइन, गाउँ शिक्षा पनि होइन, विद्यालय सुधार पनि होइन, वार्षिक कार्य योजना। हेर्नुहोस् त, वार्षिक कार्य योजना भर्खर होइन हामीले यसको बारेमा डिस्कस गरिसक्यौँ। जिल्ला शिक्षा समितिले बनाउने योजना, विद्यालय सुधार कसले बनाउँछ भन्नु त? प्रिन्सिपल र व्यवस्थापन समिति मिलेर बनाउने योजना, स्कुल इम्प्रुभमेन्ट प्लान एसआइपी भन्छ हामी यसलाई, एसआइपी यो 5 वर्षको लागि बन्छ, 5 वर्षको लागि प्रत्येक वर्षको कार्य प्लानहरू बनाइएको हुन्छ। ल यो गाउँ शिक्षा योजना गाउँपालिका वा नगरपालिकाले बनाउने, स्थानीय तहले बनाउने हो। ल ओके ठिक छ। ल अगाडि बढौँ साथीहरू। आजको लागि क्वेसन नम्बर 9, जीवन उपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? आधारभूत 4 र 5, आधारभूत तह 6 र 8, माध्यमिक तह 9 र 10, माध्यमिक तह 11 12। लके मन्जु, मानबहादुर, अगाडि पनि 9 लेख्नुहोस् है। सीता, अगाडि बढौँ साथीहरू। नेक्स्ट नेक्स्ट प्लिज कमेन्ट गर्नु त। काफ्ले, कार्की, जनक, लक्ष्मी, कमेन्ट गर्नुहोस्। 9 को एबिसिडी कति हो? जीवनोपयोगी शिक्षा कतिमा राखिएको छ साथी? जीवनोपयोगी हुनुपर्ने। ओके, जीवनोपयोगी हुनुपर्ने है। जीवनोपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? आधारभूत 4 र 5 हो कि 6 र 8 हो कि 9 10 हो कि 11 12 हो? ल ओके, यो क्वेसन एकदमै सजिलो हो तपाईँहरूको लागि। अब अहिले के छ भन्दाखेरि चाहिँ 11 12 को पाठ्यक्रममा के राखिएको छ भन्दा जीवनोपयोगी शिक्षालाई समावेश गरिएको छ। यो सामाजिक विषय सँगसँगै जोडिएको छ, सामाजिकसँग जोडिएर राखिएको छ, सामाजिक तथा जीवनोपयोगी शिक्षा भनेर लेखिएको छ। अहिले यो 11 12 मा पढ्नुपर्छ। हेर्नुहोस् त, 11 12 को साधारण धारमा अहिले के गर्नुपर्छ? 6वटा विषयहरू पढ्नुपर्छ। 6वटा विषयहरू है, 6वटा विषयहरू पढ्नुपर्छ। ल भन्नुहोस् कुन कुन 6वटा छ? एउटा नेपाली, दोस्रो के हो? अंग्रेजी, तेस्रो आइहाल्यो सामाजिक र जीवनोपयोगी, बाँकी रह्यो तिनवटा होइन त? यी तिनवटा चाहिँ कम्पलसरी भए। तिनवटा के छन् अब? ओपिटिआई, आइआई, आइआइआई। अब कुन फ्याकल्टीपट्टि जाने हो, कुन ग्रुपपट्टि जाने हो, तपाईँले त्यो अनुसार चाहिँ पढ्न सक्नुहुन्छ। तिनवटा चाहिँ के भए? कम्पलसरी भए। तिनवटा चाहिँ साथीहरू ऐच्छिक विषयहरू पढ्नुपर्छ। ओके, ल साथीहरू, तपाईँले पेजलाई धेरै सेयर गरिदिनु है, बढीभन्दा बढी ग्रुपहरूमा सेयर गरिदिनु होला भन्दै म गएँ आजको लागि। 10 नम्बर, मनोविज्ञानमा विकास भन्नाले कुन कुरालाई कुनलाई बुझाउँछ भनौँ? व्यक्तिमा निश्चित समयसम्म देखा पर्ने परिवर्तन, व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, माथिका सबै। कमेन्ट गर्नुहोस्, अगाडि 10 लेख्नुहोस् है। ल, जितेन्द्र मण्डल, मदन कुमार 7 मिल्यो भन्नुभयो। ओके, ठिक छ, धन्यवाद। सातकोटा चम्पा, गुणात्मक, रिङ्कु, जनक, साउद, मुना, ब्लर आइरहेछ भनेपछि हजुरहरूको त्यो नेट स्लो भयो, अलिक फास्टवाला नेट हाल्नु है। गीता, एलिजा, जितेन्द्र, लेखनाथ, कमेन्ट गर्नुहोस्। जैविक भर्खर आउनुभयो, नमस्कार, स्वागत छ। खेमलावती, विद्या विष्णु, अनुषा, मरासैनी, कमेन्ट गर्नुहोस्। ललिता, ठिक छ, यतिहरू कमेन्ट। ल ओके, ठिक छ है, म अगाडि बढेँ। यसको एन्सर के रे सिस्टमबाट हेरौँ। निश्चित समयसम्म देखा पर्ने परिवर्तन होइन, परिमाणात्मक होइन, किनभने यो हुने कुरै भएन। के रहेछ? व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन हेर्छ मनोविज्ञानले। हेर्नुहोस् त, परिमाण हेर्छ र यसले वृद्धि हेर्छ मनोविज्ञानले। हेर्नु त, मनोविज्ञानले अब हेर्नु है के भएन, सामान्य कुरा बुझ्नु न एउटा। जस्तै मनोविज्ञानले हात कति बढ्यो, खुट्टा कति बढ्यो, दारी जुङ्गा आयो कि आएन, कि बुढो भयो कि भएन भनेर हेर्ने हो र? ओके, हेर्छ र भने है, कपाल फुल्यो कि फुलेन, त्यो भने परिमाण होइन साथी।
होचो अग्लो, मोटो दुब्लो हेर्ने हो र? के चाहिँ हेर्ने भन्दा गुण, उसको दिमाग, मन, व्यवहार, आत्मा। पढ्नु भएको छैन मनोविज्ञान, साइकोलोजी व्यवहारको विज्ञान हो। ठिक साथीहरू, व्यक्तिमा निश्चित समयसम्म हो त यो कसरी हुन्छ? हुने कुरै भयो नि त। किन भन्दा मनोविज्ञानले त समय किटान कहाँ गरेको छ र हौ? समय किटानै छैन, जुन समयको नि हेर्न सक्छ यसले। के चाहिँ हेर्छ? गुणात्मक परिवर्तन हेर्यो, उसको दिमागको विकास कस्तो भएको रहेछ, कस्तो व्यवहार देखाउँछ, तपाईँ अहिले लाइभमा आएर कसरी व्यवहार गर्दै हुनुहुन्छ त्यो चाहिँ साइकोलोजीले हेर्छ। कमेन्ट कस्ता गर्दै हुनुहुन्छ त्यो साइकोलोजीको अध्ययन भित्र पर्यो है। ओके, ल ओके, नेक्स्ट क्वेसन साथीहरू 11 हेर्नुहोस् त। हाम्रो कार्यालय छ बानेश्वरमा है, जैविक बाम। ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परताको सम्मिश्रण के हो? सिकाइ अनुभव, सिकाइ उपलब्धि, उद्देश्य, सक्षमता। कमेन्ट गर्नुहोस् साथी। 12 पुगिसक्यो तपाईँको खेमलावती, भर्खर हामी 11मा छौँ है। South, Jitendra, Soni, Baburam, Eliza, Shakuntala, okay, Muna Magar, सिकाइ अनुभव, ज्ञानु चौधरी, दीपक नेपाली, एलिजा, कमेन्ट गर्नुहोस् त अझै। वीरेन्द्र धामी, ओके, अनुषा मरासैनी, ओके साथीहरू, ल खेमलावती, ओके ठिक छ। निशा पाण्डे डी भन्नुभयो। धेरैको राइट एन्सर भेटेँ मैले, थोरै मिस्टेक त भइहाल्छन् है, सबै मान्छे कहाँ एउटै हुन्छ र प्रत्येक मान्छेको व्यवहार फरक हुन्छ, बानी फरक हुन्छ, सिकाइ फरक हुन्छ। ल राइट एन्सर आयो, ल शकुन्तला सक्षमता हो, राइट। ओके, सिकाइ अनुभव, सिकाइ उपलब्धि, उद्देश्य फरक कुरा भयो, सक्षमता, ज्ञान, सिप, प्रवृत्ति, मूल्य, काम गर्ने तत्परता भनेको सक्षमता। शिक्षकका सक्षमताहरू हेरौँ ल, अरू कुरा हामी जानुपर्ने कि शिक्षकका सक्षमताहरूमा के के पर्यो हेर्नु त। कति ज्ञान छ, यस, कति पढेको छ, कति पढेको भने ज्ञान होइन, कति लिएको छ, कति कुरा दिमागमा भरेको छ। निकै धन्यवाद तपाईँलाई। ल ओके, कति कुरा दिमागमा भरेको छ भने ज्ञान के। ओके, अब हेर्नुहोस् त, सिप भने के हो त? काम गर्ने सिप, काम गर्ने सिप। ज्ञान भर्दैमा मान्छे जान्ने हुन्छ भन्ने हुन्छ? हुँदैन नि। एउटा केटो चाहिँ मास्टर्स गरेको होला, पिएचडी गरेको होला, उसँग सिप छैन, कामै छैन। एउटा केटो एसई फेल होला, उसले चाहिँ उसँग राम्रो सिप हुन सक्छ नि। ज्ञान र सिप भने फरक कुरा हुन है। र प्रवृत्ति, उसको व्यवहार के हुन्छ, कस्तो व्यवहार देखाउँछ, त्यो प्रवृत्ति भयो। मूल्य, काम गर्न तत्पर छ कि छैन, कसैलाई काम गर्न इन्ट्रेस्ट नै हुँदैन है। ल ओके, यी कुराहरू फरक कुराहरू हुन्। सबै कुराको सम्मिश्रण चाहिँ सक्षमता, यति भने मैले। ल हामीसँग 75 सेटहरू पनि छ। फेरि हामीसँग भएको भन्नुको अर्थ हाम्रो अफिसमा होइन, प्रकाशनले निकालेको छ, हाम्रो सरले बुक निकाल्नु भएको छ। ल पदम सर सबैले चिनेको नाम, मित्र सर नसुन्नेको होला र कैलाश सर सबैले चिन्नु भएको छ, नसुन्नेको होला र उहाँहरूको माध्यमिक तहको र आधारभूत तहका 75 सेटहरू छन्। तपाईँहरूले चाहिँ ओके बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। आजको लागि नेक्स्ट क्वेसन फास्ट गरौँ, टाइम धेरै गइसक्यो साथीहरू। अझ हामीसँग बाँकी छन् 3-4 क्वेसन, फेरि 8 बजी तपाईँको क्लास सुरु हुन्छ। शिक्षक कि विद्यार्थीको? सरी साथी, शिक्षक हो है। सक्षमता हरेकको हुन्छ साथी। सूर्य जीएमजी तपाईँले क्वेसन गरिहाल्नुभयो, मलाई एन्सर गर्न मन लाग्छ क्वेसनको है।
सक्षमता सबैको हुन्छ। तपाई कहीँ जाई खान जानुहुन्छ भने तपाईको सक्षमता हुनुपर्छ कि पर्दैन है? तपाई भारी बोक्न जानुहुन्छ भने पनि के हुनु पर्यो? सक्षमता हुनु पर्यो साथी। हरेक काम गर्नको लागि केही न केही सक्षमता हुनुपर्छ। ल ओके, कम्प्युटरमा FAT को पुरा रूप के हो? ल हेर्नुहोस्, फ्याट आएछ ल कम्प्युटरमा। कमेन्ट गर्नु सबै साथीहरूले। ल okay, Jitendra, Madan, Maya, Nepali, Bimala, file access table, file allocation table, file activity table, file accommodation table, Bimala, Baburam, Rambabu, Sita, Shakuntala Sigdel, Madhu, अझै कमेन्ट गर्नुहोस् त। हेलो साथी, फेरि त्यो कमेन्ट नगर्नु भयो। सङ्गीता तामाङ, सक्षमता सबैको हुन्छ है। ल ओके, सक्षमता सबैको हुन्छ। शिक्षा कुरा गरेँ मैले भर्खर अहिले चाहिँ। बुक कहाँ पाइन्छ भन्नुभयो, बुक प्रत्येक पसलमा पाइन्छन् है। प्रमल, जानकी, लेखनाथ, विद्या सापकोटा, कति धेरै हार्ड प्रश्न भन्नुभयो, एकदम सजिलो साथी। यी त यस्ता क्वेसनहरू त तपाईँ कम्प्युटर विषय पढ्ने 7, 8, 9 काले मजाले गर्न सक्छन्। ओके, ल सोनी कान्छी, लेखनाथ न्यौपाने, यसको एन्सर चेक गर्नु साथीहरू। फाइल एसेस टेबल होइन, फाइल एक्टिभिटी टेबल होइन, फाइल एकोमोडेसन होइन, फाइल एलोकेसन टेबल। FAT भने के हो त? नयाँ नयाँ कुरा हामी ल्याउँछौँ तपाईँहरूको लागि, यी कुरा पनि सिक्न जरुरी छ। पहिला पहिला पुरानो अपरेटिङ सिस्टम के, पुरानो ओएस भनेको खास पहिला के हो? अपरेटिङ सिस्टम है। कम्प्युटरमा अपरेटिङ सिस्टम डस हुन्थ्यो नि, एमएस डस, तपाईँलाई कतिको याद छ? चलाउनु भएको छ एमएस डस? ल एमएस डसहरूमा अथवा अझ पुरानो अपरेटिङ सिस्टमहरूमा के गरिएको हुन्थ्यो भन्दाखेरि ती अपरेटिङ सिस्टमहरूमा चाहिँ फाइलहरूलाई ट्रान्सफर गर्नको लागि, स्टोरेज डिभाइसमा पुर्याउनको लागि है, फाइलहरू म्यानेज गर्ने काम कसले गर्थ्यो? एफएटीले। ल के, it manages, it allocates the file है, जहाँ त्यो पुर्याउनु पर्ने हो। कहाँ भन्दाखेरि फाइल हार्ड डिस्कमा हुन सक्छ, पेन ड्राइभमा हुन सक्छ है। त्यहाँ फाइल पुर्याउनको लागि सहयोगी काम गर्ने कसले भन्दा फ्याट, फाइल एलोकेसन टेबल भन्ने हुन्थ्यो। यो हिजो आज खासै प्रयोग हुँदैन। पहिला एमएस डस पुराना अपरेटिङ सिस्टमहरूमा चाहिँ यो हुन्थ्यो। ओके, ल हेर्नुहोस् अर्को, ब्लुटुथका आविष्कारक को हुन्? आविष्कारकको यो मोटो पातलो हुन्थ्यो होला है। आविष्कारक को हुन्? Kevin Mitnick, Jeff Hershin, Lady Lovelace, Creeper. Comment गर्नु साथीहरू, ब्लुटुथका आविष्कारक को हुन्? Kevin Mitnick, Jeff Hershin, Lady Lovelace. हेर्नु है, लेडी गागा होइन नि फेरि, लेडी लभलेस, लेडी अगस्टा पनि भन्छ है, लेडी अगस्टा, क्रिपर। ल मिलन, गीता, नेपाली, कमेन्ट गर्नु साथीहरू अझै, खेमलावती। ल साथीहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। लोकेश, मदन, विष्णु, अझै कमेन्टमा साथीहरू गर्नु त, गर्नुहोस् गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामीसँग दुईटा क्वेसन बाँकी छन् अझै। ओके राइट, गुड। नसुन्ने प्रश्न जेपिटी उत्तर भन्नुभयो, के गर्नु साथी? यो पर्यो आइसिटीबाट, सरै कुरा सिक्नुपर्छ। सोनी गान्जी, राइट, यस। सोमु, ल ललिता, ल हेर्नुहोस् त एन्सर के रहेछ? केभिन होइन, ज्याप हो, लेडी होइन, क्रिपर होइन। अब हेर्नुहोस् त को रहेछ भन्ने कुरा। ज्याफ हेडसिन भनेको चाहिँ फर्स्ट के भयो, यिनले चाहिँ इन्भेन्सन गरेको है। यिनले इन्भेन्सनमा के भएको चाहिँ ब्लुटुथको आविष्कारक। केन मिटनिक भनेको थाहा छ, ले चाहिँ फर्स्ट ह्याकर, कम्प्युटर ह्याकर है, ह्याकर भन्छ यसलाई चाहिँ। लेडी लभलेस भनेको थाहा छ तपाईँलाई? फर्स्ट प्रोग्रामर हो कि यो चाहिँ, फर्स्ट कम्प्युटर प्रोग्रामर भन्छ है। यिनले चाहिँ चार्ल्स ब्याबेजको थियो नि कम्प्युटर, त्यसलाई के भन्छ हामी, एनालिटिकल इन्जिनको लागि यिनले प्रोग्राम लेखेकी थिइन्, त्यही भएर यिनलाई चाहिँ लेडी लभलेस वा लेडी अगस्टा, लेडी अगस्टा नि भन्छौँ हामी, Lady Augusta first computer programmer हुन्। क्रिपर भनेको थाहा छ के हो? ल क्रिपर भनेको एउटा प्रोग्राम हो, प्रोग्राम, यसलाई भाइरस भन्छ।
ल कम्प्युटर भाइरस है, क्रिपर भनेको चाहिँ क्रिपर कम्प्युटर भाइरस हो है। ल हेर्नुहोस् त, Kevin Mitnick first hacker, creeper first यो भाइरस हो। भाइरस पनि एक प्रकारको प्रोग्राम हो है। ज्याफ हेडसिन चाहिँ ब्लुटुथका आविष्कारक, हामी आज प्रयोग गर्ने ब्लुटुथ। लेडी लभलेस चाहिँ first computer programmer. Next question, शिक्षा नियमावली 59 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? हेर्नुहोस् त, क्वेसन भित्रबाट आउँछ नि साथीहरू। सोनी कान्छी भात मात्र खाएर हुँदैन, राइट यस, दाल तरकारी पनि चाहियो, राइट यस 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 यस। सोध्छ मुना मगर यस्ता क्वेसन सोध्छ हौ, नसुन्ने कुरै छैन, कतै नसुनेको क्वेसन सुन्न पाइन्छ। यस राइट कल्पना, त्यही भएर क्लासमा जोइन हुनु है साथीहरू, अझै यहाँभन्दा क्वेसन सुन्न पाइन्छ। Somu, Madan, Eliza, okay, Rambabu comment गर्नुहोस् त अझै। जनक, कति वर्ष रहेछ मनोनितको समय? हेरौँ त साथीहरू, मूल्याङ्कन परिषद छ नेपालमा है, मूल्याङ्कन परिषद, यो परिषदमा 17 जना सदस्यहरू हुन्छन्। ल 3 जना के हुन्छन्? मनोनित हुन्छन्। अध्यक्ष को हुन्छ? सीमराम, त्यो भने के हो? शिक्षा मन्त्री, राज्य मन्त्री। ओके साथीहरू हेर्नु है, ल चेक गरौँ एन्सर। 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 4 वर्ष। चेक गर्नुहोस् कुन एन्सर हो। 4 वर्ष। ल हेर्नुहोस् त, यो परिषद छ नि राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदमा जम्मा कतिजना? 17 जना सदस्य। कतिजना मनोनित भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस्, कतिजना मनोनित? मनोनित 3 जना। यी मनोनितको पदावधि कति? पदावधि भर्खर आयो यहाँ, ल हेर्नुहोस् त, 4 वर्ष। अध्यक्ष को हुन्छ? अध्यक्ष सीमराम। सीमराम भनेको के हो? शिक्षा मन्त्री, राज्य मन्त्री, वा बिचमा वा राखिदिनु है, सीमराम वा। अब को हुन्छ सदस्य सचिवको भन्दाखेरि चाहिँ महानिर्देशक। सस भनेको के हो? सस भनेको सदस्य सचिव, अध्यक्ष कहाँको? सिडिसी को, पाठ्यक्रम विकास केन्द्रको। सिडिसी भनेको करिकुलम डेभलपमेन्ट सेन्टर। मुगुतिर कुम्लो बोकेर जागिर खानुपर्ने हो, त्यहाँनिर तनाव भयो जैविक। साथीहरू के गर्ने हो? जागिर खानु पर्यो, जहाँ भए पनि जानु पर्यो। यस्तै छ। ल जिन्दगी सोच्यो भने सोचिरहन्छ, तनाव मात्रै हुन्छ। आजको लागि क्वेसन 15, लास्ट क्वेसन चाहिँ गर्नुहोस् त। ल क्वेसन, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये कति अङ्क शैक्षिक योग्यता बापत छुट्याइएको छ? 2, 3, 4, 5। ल एकदमै सजिलो क्वेसन, तर थाहा पाउनु पर्ने है। ल पुष्पा, सौमाया, बाबुराम, मदन, कमेन्ट गरौँ त। अम्री अगाडि गइसक्यो हौ साथी म, जितेन्द्र, रिनु, गीता, ल लोकेश, ओके, ल पुष्पा, हेमा, विद्या, विष्णु खड्का, ल छेत्री, ओके, सीमरामा हुन्छ, राइट है। रिजाल पूर्ण, धन्यवाद। यस्तो तपाईँ बुझ्नु भएको साथी, कस्तो ज्ञानी मान्छे। नानु, मुना, विष्णु खड्का। ल चेक गरौँ सिस्टमबाट एन्सर के रहेछ। 2, 3, 4 होइन 5 अङ्क। ल खुल्ला हेर्नु है, फेरि बडुवा हेर्नु भयो भने अर्कै कुरा हुन्छ, फेरि बडुवामा छुट्टै हुन्छ, यसमा छुट्टै हुन्छ। ल हेर्नु त के छ, खुल्ला भनिसकिहाले। कसमा? अन्तर्वार्ता, जम्मा अन्तर्वार्ता हुन्छ 25 अङ्कको, 25 अङ्कको अन्तर्वार्ता हुन्छ। ओके, ल तपाईँहरू कतिले चाहिँ इन्टरभ्यू फेस पनि गर्नुभएको होला कि छैन? फेस गर्नुभएको छ नि? छ। ल ओके, कसरी हुन्छ भन्नुहोस् त। ल अब यो भित्र पनि हामी कहाँ जाउँ भन्दाखेरि मात्रै हेरौँ शैक्षिक योग्यता बापत। शैक्षिक बापत कति अङ्क? 5 अङ्क। 5 अङ्क कसरी बाँडिन्छ? न्यूनतम भने हुन्छ नि, न्यूनतम योग्यता, योग्यता बापत 3 अङ्क। यो कसरी बाँडिन्छ फेरि यो पनि हेर्नु है। 3 कसरी बाँड्ने? प्रथम श्रेणी भयो भने कति अङ्क? 2 अङ्क। द्वितीय श्रेणी भयो भने कति अङ्क? द्वितीय श्रेणी भयो भने 1 अङ्क। 3 अङ्क गयो होइन, सक्यो 3 अङ्कको काम। कति बाँकी रह्यो भन्नुहोस् त यहाँबाट? अब 2 बाँकी रह्यो नि। माथिल्लो योग्यता, योग्यता बापत 2 अङ्क। यो कसरी बाँड्ने 2 अङ्क पनि हेर्नुहोस् त। प्रथम श्रेणी भयो भने 2 दिने, द्वितीय भयो भने कति दिने? द्वितीय भयो भने 1 अङ्क। 3 भयो कि भएन? सरी 2, ए सरी 2 नै हो त, 2 नै भयो है, 2 अङ्क भयो। ल कति भयो? 3 2 5 अङ्क यसरी गयो। ल साथीहरू ठिक छ। ल प्रथम श्रेणी 2, यो 3 भइहाल्यो, जम्मा 3 अङ्क। ए सरी त माफ गर्नु होला है, माफ गर्नु होला, माफ गर्नै पर्ने भयो। एकछिन है, यो एउटा गलत लेखिएछ, यहाँ 3 र 2 हुनुपर्छ। ल माफ गर्नु होला, 3 र 2 है। ल ओके ठिक छ। ल साथीहरू कस्तो भइरहेको छ आज क्लास? कतिवटा मिल्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँ हाम्रो पढाइ सेवामा जोइन हुन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, ल एकदम सस्तो शुल्कमा विशेषज्ञ टिमबाट क्लासहरू भइरहेको छ। थर्ड भए कति भन्नुभयो? थर्डको पनि सेकेन्ड बराबर दिन्छ है साथी। आउँछ अमरी, किन आउनु हौ साथी? ट्राई गर्नुहोस् न, ट्राई एकदमै। तपाईँको नआए कसको आउँछ? हाम्रो आइसकिहाल्यो, हाम्रो आउन पालो छैन, अब तपाईँको आउने त आउने। ल चाँडा बिग्रियो भन्नुभयो, धेरै मिलेछ, खुसी लाग्यो। तपाईँले हाम्रो भिडियोहरू यहाँ लाइभ हेर्ने भ्याउनु भएको छैन भने, कहिलेकाहीँ पुराना भिडियो हेर्न मन लाग्छ भने है, तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। ओके, नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। त्यहाँ थुप्रै भिडियोहरू राखेको छु मैले, सयौँ भिडियोहरू तपाईँले हेरेर पनि भ्याउनुहुन्न। तपाईँले चाहिँ निःशुल्क ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। ल ओके साथीहरू, ल आजको लागि कस्तो भइरहेको छ क्लास कमेन्ट गर्न सक्नुहुन्छ। 8 बजी पछाडि हाम्रो रुकेश सरको क्लास सुरु हुने बेला हुन आँटिसकेछ, मैले क्लास छोड्नुपर्छ। ल सबैलाई आजको लागि good night, see you.